हाम्रो चाहिँ
यिनै हुन् टिम म्यानेजर हो तिमी?
ठुलो क्लबबाट चाहिँ हाम्रो टिम तपाईँहरूको मैदानमा चाहिँ उपस्थित भएको छ।
ए कोच पो रहेछ।
सम्पूर्ण टिमलाई, सम्पूर्ण खेल प्रेमी साथीहरूलाई शुभकामना दिँदै ठुलो टिमको तर्फबाट, ठुलो क्लबको तर्फबाट म बिदा हुन्छु।
हाम्रो होटिङ दिने टोलीहरू पुरा तन तयार अवस्थामा छ होइन?
हस्, नमस्ते।
धेरै धेरै धन्यवाद ज्ञानबहादुर राईजी, निकै सर्ट एन्ड स्विट आफ्नै स्पिचका निमित्त। तपाईँहरू भर्खर मात्रै खेल मैदान प्रवेश गर्दै हुनुहुन्छ भने ग्राउन्ड नम्बर 6मा सेतो जर्सीमा गोर्खाली वारियर्स व्हाइट र रातो जर्सीमा बीआरएस फुटबल क्लब ब्रोसलका खेलाडी साथी हुनुहुन्छ। भर्खर मात्रै बीआरएस फुटबल क्लबले आफ्नो पहिलो गोल हानेर फेरि अर्को एउटा खाता खोल्न सफल भएको छ। दुवै टिमको एक एक गोल भएको छ। यहाँ सम्भावना हुन सक्थ्यो गोर्खाली वारियर्सको, तर बल विफल। यहाँ रेफ्रीले केही सङ्केत गरिदिएका छन्। हामी हाम्रा दर्शक महानुभावहरूलाई खेल मैदानभन्दा यो सेतो रेखाभन्दा पछाडि बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ क्लब ठुलो निलो जर्सीमा छ भने युएनएलएस येल्लो जर्सीमा छ र क्लब ठुलो र युएनएलएसका खेलाडी साथीहरू आफूलाई चेयरअप गरिरहेका छन्, हामी देख्न सक्छौँ।
बजाउन बजाउँ ताली। यस, यत्तिको हुटिङले चाहिँ जित्छ कि जस्तो लाग्छ। होइन साउन्ड
हिसाबले र सपोर्टको हिसाबले त यो त गेमै पुरै।
ट्रफी नै लानुपर्छ नि।
र म युएनएलएसका टिम म्यानेजरलाई पनि अथवा कुनै प्रतिनिधिलाई शुभकामना मन्तव्यको निमित्त तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दै यति बेला हामी हाम्रो प्रोफेसर सीमान्तजीलाई मायाको चिन्ह दिन लागिरहेका छौँ, टोकन अफ लभ। सो आयोजक साथीहरूलाई म टोकन अफ लभ तयार पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र बल सञ्चालन भइसकेको छ युएनएलएस भर्सेस क्लब ठुलो बीच। लामो दूरीको प्रहार तर बल बाहिरिएको छ। त्यसै गरी बीआरएस रातो जर्सीमा भने गोर्खाली वारियर्स व्हाइट जर्सीमा छ। गोर्खाली वारियर्सका गोलरक्षक सुमन, उनी पनि निकै परिपक्व गोलरक्षकको रूपमा मानिन्छन्। निकै राम्रो दर्शकहरूको हुटिङ देख्न सक्छौँ। मेरो एउटा माइकलाई दर्शकहरूको हुटिङले जितिरहेको छ।
भएन, यो बसेर हुँदैन, उठेरै दिनुपर्छ हुटिङ त।
पक्कै पनि यो दर्शकहरूको प्रेम सहानुभूतिले हाम्रा खेलाडीहरूलाई ऊर्जा थपिरहेको छ।
अलि पछाडि आउनु।
खेलाडीहरू अनुशासित सम्मिलित भएर खेलिरहेका हामी देख्न सक्छौँ। क्लब ठुलो बल अगाडि बढाउँदै तर बल बाहिरिएको छ। यति बेला गोर्खाली वारियर्सले कर्नर किक पाएको छ, तर डिफेन्सले त्यसलाई क्लियर गरिदिएका छन् र थ्रोइङको अवसर फेरि पनि गोर्खाली वारियर्सकै पक्षमा। उनले सर्ट पास खेलेका छन्। यहाँ सम्भावना केही हुन सक्थ्यो तर डिफेन्सले क्लियर गरिदिएका छन् त्यसलाई। लामो दूरीको प्रहार थियो तर बल गोलपोस्टभन्दा केही माथिबाट बाहिरिएको छ। सुन्दर प्रहार गरेका थिए युएनएलएसका खेलाडीले। सुलोको हातमा बल, बल सुलोले अगाडि बढाउँदै यति बेला युएनएलएसका डिफेन्सले त्यसलाई क्लियर गरिदिएका छन् र थ्रोइङ लिन खोज्दैछन् उनी। लामो दूरीको पास, युएनएलएसको हातमा बल, फेरि पनि राम्रो पास थियो यहाँ। सुलोकै हातमा बल, फेरि पनि उनले बल अगाडि बढाइरहेका छन्। And I would like to call on the stage Professor Simanji. I would like to call on the stage Professor Simanji for taking your token of love from Homage Football Club, Warsaw. Thank you so much for your time. Thank you so much for your sweet words. र हाम्रो साथी फोटोग्राफर आकाशजी कहाँ पुग्नुभयो? हामी हुन्छ आकाशजी पक्कै पनि नजिक हुनुहुन्न। र अहिलेसम्म गोर्खाली वारियर्स त्यसै गरी बीआरएस फुटबल क्लब एक एक गोल भएको छ। बल अगाडि बढाउँदैछन्।
चुलोको हातमा बल, राम्रो प्रहार, राम्रो बचाउ युएनएलएसका गोलरक्षकबाट। कृपया संयमित भएर खेलिदिनु होला, हामी आग्रह गरिरहेका छौँ हाम्रा खेलाडी साथीहरूलाई अलि संयमित भएर आफ्नो खेल प्रदर्शन गर्नुको लागि अनुरोध गर्दछु। यहाँ ह्यान्ड र रेफ्रीले यहाँ केही वार्निङ गरेका छन् पक्कै पनि। र लामो दूरीको प्रहार गर्दै युएनएलएस, राम्रो बचाउ गोलरक्षकबाट। बल बढाउँदैछन् युएनएलएसका खेलाडी, लामो दूरीको प्रहार। हामी खेलाडीहरूलाई संयमित भएर अनुशासित भएर आफ्नो खेल प्रदर्शन गर्नुका लागि अनुरोध गर्न चाहन्छौँ। फेरि बल बढाउँदैछन् गोर्खाली वारियर्सका गोलरक्षक सुमन, उनले सर्ट पास खेलेका छन् र उनी बल अगाडि बढाउँदै जर्सी नम्बर 4 गोर्खाली वारियर्सकै हातमा बल, बिएलएसको हातमा बल यति बेला फेरि पनि गोर्खाली वारियर्स, उनले सर्ट पास दिन खोज्दै थिए तर मिसपास भएको छ यहाँ र यति बेला आउट थ्रोइङको अवसर पाएका छन्। यहाँ गोर्खाली वारियर्सले आफ्नो खेलाडी परिवर्तन गरेको छ, 66 नम्बर जर्सीका खेलाडीलाई परिवर्तन गरेर यहाँ फलको सङ्केत गरेका छन् यति बेला, फलको सङ्केत गरेका छन् यति बेला
हजुर,
रेफ्रीले।
फेरि फ्री किक भयो।
फ्री किकको अवसर, तर बलले सही गति लिन सकेन। बल अगाडि बढाउँदै फेरि पनि युएनएलएस, लामो दूरीको प्रहार थियो यहाँ, उनले क्विक पास खेलेका छन् यति बेला, तर बल क्लब चुलोकै हातमा। राम्रो पास थियो यहाँ, निकै राम्रो बचाउ, निकै राम्रो सेभ गरेका छन् युएनएलएसका गोलरक्षकले। उस्तै राम्रो प्रहार थियो क्लब चुलोको, कर्नरको अवसर यहाँ र बल बाहिरिएको छ। र क्लब चुलो बल अगाडि बढाउँदै ह्यान्ड, यहाँ क्लब चुलोको गोल, रेफ्रीले गोलको सङ्केत गरिरहेका छन्। सम्भवतः उनीहरू फल माग्दै थिए होला, तर क्लब चुलोको गोल भएको छ युएनएलएस का विरुद्ध। यो पहिलो हाफको पहिलो गोल। र बल फेरि बढाउँदै निकै राम्रो प्रहार युएनएलएसबाट, उस्तै राम्रो बचावट क्लब चुलो। उनी केही स्ट्राटेजी खेल खेलिरहेको छ यति बेला। साथीहरू निकै अनुशासित खेल खेलिरहनु भएको छ, संयमित खेल खेलिरहनु भएको छ। यो नै हाम्रो लागि ठुलो कुरा हो। र राम्रो हेडिङ, राम्रो सेभ। गोर्खाली वारियर्सका गोलरक्षक सुमनले बल अगाडि बढाइरहेका छन् यति बेला। राम्रो पास, यहाँ सम्भावना केही हुन सक्थ्यो तर बलले सही गति लिन सकेन। फेरि पनि बिआरएस क्लब ब्रोसलका खेलाडीले निकै लामो दूरीको बल प्रहार गरेका थिए, तर लामो दूरीको प्रहार थियो यो, उस्तै राम्रो बचाउ बिआरएसका गोलरक्षकबाट। बिआरएसको हातमा बल, उनी बल अगाडि बढाउन खोज्दैछन्, उनले सर्ट पास खेल्न खोज्दै थिए, यहाँ सम्भावना हुन सक्छ। निकै राम्रो बचावट गरेका छन्, उस्तै राम्रो प्रहार थियो तर सही गति लिन सकेन। गोर्खाली वारियर्सका खेलाडीबाट उक्त बललाई अवसरमा लिन सकेनन्, उसै राम्रो बचावट गरेका छन् बिआरएसका गोलरक्षकले। कर्नरको अवसर पाएको छ गोर्खाली वारियर्सले, सम्भावनाको निकै नजिक छ। फेरि पनि
कोसे के हो त?
उनी पास दिन खोज्दैछन्। युएनएलएसको हातमा बल, युएनएलएसको हातमा बल छ, यहाँ राम्रो बचावट र यति बेला रेफ्रीले वार्निङ गरिरहेका छन्। राम्रो प्रहार थियो तर गोलपोस्टभन्दा निकै बाहिरबाट बाहिरिएको छ। यहाँ फ्री किकको अवसर पाएको छ गोर्खाली वारियर्सले, उनी सर्ट पास खेल्दैछन्। लामो दूरीको प्रहार तर बल निकै बाहिरबाट बाहिरिएको छ गोर्खाली वारियर्सको। युएनएलएसको हातमा बल, युएनएलएसका खेलाडीहरूका विरुद्ध बल बढाउँदैछन् क्लब चुलो। क्लब चुलोका दर्शक खेलाडीले साथी खोजिरहेका थिए, लामो दूरीको प्रहार थियो तर बल निकै बाहिरबाट बाहिरिएको छ। क्लब चुलो र युएनएलएसका बीच भएको खेलमा क्लब चुलोले एक गोलले अग्रता लिइरहेको छ भने गोर्खाली वारियर्स व्हाइट र बिआरएस फुटबल क्लब ब्रोस क्लबका बीच भएको खेलमा निकै गोलको बराबरी थियो तर निकै राम्रो सम्भावनालाई अवसरको रूपमा बदल्न सकेनन् युएनएलएसका टिम क्याप्टेनले। निकै राम्रो अवसर थियो यो, तर बल केही बाहिरबाट बाहिरिएको छ। पहिलो हाफको खेल सुरु भइरहेको हो यो र पहिलो हाफ सकिन पनि केही समय बाँकी छ सम्भवतः। क्लब चुलो बल अगाडि बढाउँदै उनी ब्याक पास खेलिरहेका छन्। राम्रै र फेरि पनि गोल हान्न सफल भएको छ क्लब चुलो।
उल्टो सुल्टो हानिदियो त अनि।
सकिगयो नि अब।
क्लब चुलोले फेरि अर्को
कहाँ यो धेरै स्ट्रङ टिम छ।
खाता खोल्न सफल भएको छ।
कपाल मै खेल्दै होला जस्तो त, कपाल सपाल पक्ला बनाएर माथि खेल्नु पर्ला कि
यसै गरी तपाईँ देख्न सक्नुहुन्छ ग्राउन्ड नम्बर 6 मा पहिलो हाफ सकिएको छ।
कपाल किन फाल्नु खेल्दै हो।
गोर्खाली वारियर्स सेतो जर्सीमा भने बिआरएस फुटबल क्लब ब्रोसलभ रातो जर्सीमा हुनुहुन्छ।
फरवार्ड के भन्यो।
त्यसै गरी तपाईँहरू देख्दै हुनुहुन्छ चलिरहेको खेलमा ब्लू कलरको जर्सीमा क्लब चुलो छ भने येल्लो कलरको जर्सीमा युएनएलएसका खेलाडी साथीहरू हुनुहुन्छ। निकै राम्रो, निकै राम्रो, तर खेलाडीहरू एकअर्कामा ठोकिएका छन्। र तपाईँहरू दर्शक महानुभावहरू, तपाईँहरूलाई भोक लागेको छ, तपाईँहरूलाई खाना खान मन लागेको छ भने हामीलाई एभरेस्ट रेस्टुरेन्टले सशुल्क खानाको व्यवस्था गरेको छ। तपाईँहरूले खाना अर्डर गर्न सक्नुहुन्छ एभरेस्ट रेस्टुरेन्टसँग। हामीसँग एभरेस्ट रेस्टुरेन्टका प्रोप्राइटर पनि यहीँ हामीसँगै हुनुहुन्छ स्टेजमा।
निःशुल्क त होइन, निःशुल्क त होइन, सशुल्क अरे।
र तपाईँहरूले खाना चाहनुहुन्छ भने एभरेस्ट रेस्टुरेन्टले हामीलाई खानाको व्यवस्था गर्दैछ। तसर्थ तपाईँहरूले सशुल्क पैसा तिरेर तपाईँहरूले मिठो खानाको, नेपाली खानाको स्वाद लिन सक्नुहुनेछ।
एभरेस्ट रेस्टुरेन्टमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। स्टेजमा हामीसँग राजेन्द्रजी हुनुहुन्छ, उहाँ भर्खर मात्रै निकै राम्रो सम्भावना हुन सक्थ्यो क्लब ठुलोको, तर गोल पोस्टभन्दा केही माथिबाट बल बाहिरिएको छ। क्लब ठुलोका 20 नम्बर जर्सीका खेलाडी, उनी राम्रो डिफेन्स हुन्, डिफेन्डर हुन् क्लब ठुलोका। राम्रो पास दिन खोज्दै थिए युएनएलएसका येल्लो जर्सीमा भने क्लब ठुलो ब्लू जर्सीमा हुनुहुन्छ। र दोस्रो हाफ सुरु हुन लागिरहेको छ। हामी सबै टिमका खेलाडीहरूलाई गोल हान्न सफल भएका छन्। यति बेला गोर्खाली वारियर्सका खेलाडीहरूबाट यहाँ गोलरक्षक पनि यति बेला झुकिएका छन्। आउट। क्लब ठुलोले बल अगाडि बढाउँदै लामो दूरीको प्रहार, राम्रो हेडिङ थियो तर बलले सही गति लिन सकेन। यस पछाडि हुने खेल Buddha FC versus Kingdom of Gorkhas र एभरेस्ट बोइज भर्सेस युएनएलएसका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्दछु। बुद्ध एफसी र किङडम अफ गोर्खासका खेलाडी साथीहरू, Everest boys, Buddha FC versus Kingdom of गोर्खासका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। यस पछाडिको लगत्तै खेल तपाईँहरूको हुनेछ Buddha FC versus Kingdom of गोर्खासका खेलाडी साथीहरू। Buddha FC versus Kingdom of गोर्खासका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। राम्रो सेभ गरेका छन् युएनएलएसका गोलरक्षकले।
एउटै किप्परले खेलेर के हुन्छ?
मनित तामाङ उनी युएनएलएसका गोलरक्षक, निकै राम्रा गोलरक्षक मानिन्छन्, निकै राम्रो बलहरू बचाउनु भएका छन् उनले। फेरि पनि गोर्खाली वारियर्सले आफ्नो खाता खोल्न सफल भएको छ। निकै राम्रो गोल हान्न सफल भएको छ गोर्खाली वारियर्स बिएनएसका विरुद्ध। दोस्रो हाफ चलिरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू प्रवेश गरिरहेको मैदानमा निलो जर्सीमा क्लब ठुलो भने येल्लो जर्सीमा युएनएलएसका खेलाडी साथीहरू हुनुहुन्छ। बल अगाडि बढाउँदै युएनएलएस, यति बेला क्लब ठुलोको हातमा बल, क्लब युएनएलएसको हातमा बल, उनले बल अगाडि बढाउँदैछन्। राम्रो प्रहार थियो तर निकै बाहिरबाट बल बाहिरिएको छ। यस पछाडिको खेल बुद्ध एफसी र किङडम अफ गोर्खास र एभरेस्ट बोइज भर्सेस युएनएलएसका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु।
के भयो? खुट्टा गयो के हो?
यस पछाडिको खेल Buddha FC versus Kingdom of गोर्खासका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। Buddha FC versus Kingdom of गोर्खासका खेलाडी साथीहरू तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला भने सँगै एभरेस्ट बोइज भर्सेस युएनएलएसको बिच हुनेछ अर्को खेल। युएनएलएसका खेलाडी साथीहरू खेलिरहनु भएको छ भने एभरेस्ट बोइजका खेलाडी साथीहरूलाई म तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। निकै राम्रो सेभ गरेका छन् युएनएलएसका डिफेन्सले, त्यसै गरी गोलरक्षकले। सम्भावना हुन सक्थ्यो तर क्लियर गरिदिएका छन्।
थोरै थोरै पछि आऊ त।
र गोर्खाली वारियर्स व्हाइट जर्सीमा र बीआरएस फुटबल क्लब ब्रोस्लभ रातो जर्सीमा हुनुहुन्थ्यो। निकै सौहार्दपूर्ण अनुशासित खेल खेल्नुभएका साथीहरूको खेल सकिएको छ भने गोर्खाली वारियर्सले आफ्नो उत्कृष्ट गोल प्रदर्शन गर्दै यो पहिलो गेममा अग्रता लिइरहेको छ। र अब उक्त खेल मैदानमा म बुद्ध एफसी र किङडम अफ गोर्खाका खेलाडी साथीहरूलाई मैदान प्रवेश गरिदिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको दोस्रो खेल बुद्ध एफसी र किङडम अफ गोर्खाका खेलाडी साथीहरू कृपया मैदान प्रवेश गरिदिनु होला। बुद्ध एफसी र किङडम अफ गोर्खाका खेलाडी साथीहरू मैदान प्रवेश गरिदिनु होला। हामीसँग समय अत्यन्तै थोरै भएको कारणले गर्दा बुद्ध एफसी र किङडम अफ गोर्खाका खेलाडी साथीहरू मैदान प्रवेश गरिदिनु होला। र यता चाहिँ हामी एभरेस्ट बोइज र क्लब चुलोबीच सञ्चालन हुनेछ। निकै राम्रो बचाउ थियो, तर यहाँ फलको सङ्केत गरिदिएका छन् रेफ्रीले। बुद्ध एफसी र बुद्ध एफसी, त्यसै गरी बुद्ध एफसी र किङडम अफ गोर्खाका खेलाडी साथीहरू मैदान प्रवेश गरिदिनु होला। युएनएलएसको हातमा बल, उनीहरू सर्ट। गोर्खाली वारियरको म्यानेजर र टिम क्याप्टेन कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। गोर्खाली वारियर्सको म्यानेजर र टिम क्याप्टेन क्षितिजज्यू, त्यसै गरी टिम क्याप्टेन सुमन आउट थ्रोइङको अवसर पाएको छ। र त्यस पछाडि एभरेस्ट बोइजका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा रहिदिनु होला। एभरेस्ट बोइजका खेलाडी साथीहरू तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला। क्लब चुलो खेलि नै रहेको छ। यति बेला बल अगाडि बढाउँदै मनित, निकै राम्रा गोलरक्षक हुन् उनी, युएनएलएसका निकै पाका पनि मानिन्छन्। युएनएलएसले बल अगाडि बढाउँदै क्लब चुलोले त्यसलाई क्लियर गरिदिएको छ। सेकेन्ड हाफ चलिरहेको छ। क्लब चुलोले सम्भवतः 2 गोलले अग्रता लिइरहेको जस्तो लाग्छ मलाई।